कसको इच्छा हुँदैन होला सानै उमेरदेखि आफ्नो बुवा आमाको काखमा रहने र आमा बुवासँगै रहेर आफ्नो खुसियाली जीवन बिताउने। तर हेर्नुहोस् त यी साना बेचारा बच्चाहरूलाई विगत 3 वर्षदेखि यो जङ्गलको घरमा दुई भाइना मात्रै बस्दै आइराख्नु भएको छ। साथमा।
दर्शकबिन, मम्मीको कुरा सम्झिनु होला नानीले, होइन? अलिकति साँच्चीकै भन्ने हो भनेपछि मम्मी हुनुहुन्थ्यो भने खुसी को पो हुँदैन र घरमा आमा हुँदा बुबा हुँदाको खुसी छुट्टै हुन्छ। अहिले नानी 9 वर्षको उमेरमा मम्मी गुमाउनु पर्यो, अहिले 12 वर्षकी पुगिन्। बाबुले 3 वर्षकै उमेरमा दुध खाने उमेरमा मम्मी गुमाउनु पर्यो। मम्मीको माया लाग्छ कि लाग्दैन? लाग्छ। अनि बाबाको लाग्छ? सबैभन्दा धेरै कसको माया लाग्छ बाबु? मम्मीको है। के के गर्छौ घरमा काम? यहाँ अरू के के हुन्छ अब? के के गरेर बस्छौ?
पानी
हो, आफै पकाउँछौ तिमीले? खाना पकाउन आउँछ? आउँछ। के पकाउँछौ? चामल कहाँबाट ल्याएर खाइरहेछौ? चामल कसले दिन्छ?
त्यही त हो नि, दुःख जसलाई पर्छ उसैले मात्रै भोग्ने हो।
हो,
बाहिर जति आफ्नै भए पनि कठै बिचरा भन्ने बाहेक अरू केही पनि हुँदैन। त्यस कारणले गाउँलेहरू सबै मिलेर यो छाप्रो बनाइदिनु भएको रहेछ। म नयाँ बस्तीका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बच्चाहरूको भविष्यको लागि यति गरिदिनु भनेको पनि ठुलो कुरा हो होइन। कतिपय गाउँलेहरूलाई चासै हुँदैन।
कहिलेकाहीँ बुवा मम्मीको कुराकानी गर्छन् कि नै नानीहरूले तपाईँहरूसँग?
गर्छन्।
गर्छन्, के भन्छन्?
अब बुवा मम्मी भए हामीलाई यस्तो किन हुनु, यति दूर आफ्नो आफ्नो घर गइए अनि यस्तो दुःख पऱ्यो भन्छन्। अब भन्यो भने हामीलाई पिर लाग्यो भने हामी के गरौँ र, हामी के गर्न सक्छौँ र? मन त दुख्छ, दुखे पनि गर्ने के हो र?
अब हामी पनि उस्तै स्थिति भइयो, त्यहाँ त कहाँबाट हुन्छ त फेरि।
हो त नि।
दाइ, उहाँहरूको पीडा बाहिरबाट अझ धेरै थाहा पाउनु भएको थिएन होला, यहाँ आएपछि अझ विस्तृत रूपमा बुझ्नुभयो होइन? कस्तो फिल गर्नुभयो अहिले तपाईँले?
यो जो यो बाबु नानीहरूलाई देख्यो, मलाई चाहिँ एकदम चाहिँ अलिक बोल्नै पनि एकदम चाहिँ अप्ठ्यारो लागेको छ।
हामीलाई जतिले हेर्दै हुनुहुन्छ यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। एक्लै सुके थुक, धेरैले थुके नदी भन्छन्। यो उखान टुक्का त्यत्तिकै बनेको होइन। यहाँहरू सबैजनाले सहज हुने जति, सबैलाई त म भन्दैन किनकि हामी अहिले नेपाली सम्पूर्ण एकदमै विपदको घडीमा छौँ, एकदमै आपदको घडीमा छौँ। विदेशमा हुनुहुने प्राय दाजुभाइहरूले पैसा पठाउन मिल्दैन यतिखेर लकडाउनको कारणले गर्दा। तर जतिले मिल्छ, जतिलाई सहज हुन्छ, धेरै चाहिँदैन, थोरै थोरै पैसा जम्मा गरेर यो नानी बाबुहरूको भविष्य बनाउनको लागि यहाँहरूले पनि एउटा इट्टा, एउटा माटोको टुक्रा केही न केही थप्नुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु।
कतिमा पढ्नुहुन्छ? एकमा? स्कुल गइराख्नुहुन्छ? आजभोलि त बिदा छ है। घर बस्ने राम्रो कि स्कुल जाने? स्कुल जाने हो। मम्मी हुनुहुन्न है घरमा? तिमीलाई चाहिँ के भइदिए चाहिँ म खुसी हुन्थ्यो अब होइन? मम्मी त गुमाइसक्यौ होइन, रुन मन लाग्छ, मम्मीलाई सम्झना आउँछ धेरै होइन? बाबा घरै भइदिए हुन्थ्यो, मम्मी घरै भइदिए हुन्थ्यो, मम्मीले साँझ बिहान मिठो मसिनो जे हुन्थ्यो मम्मीले पकाएर खाएपछि म दिनभरि खेल्थेँ, खुसियाली भएर साँझ घरमा जान्थेँ र मम्मीले पकाएको खान्थेँ, त्यस्तो हुन्थ्यो। दर्शकबिन, मम्मीको कुरा सम्झिनु होला नानीले होइन? अलिकति साँच्चीकै भन्ने हो भनेपछि मम्मी हुनुहुन्थ्यो भने खुसी को पो हुँदैन र घरमा आमा हुँदा बुबा हुँदाको खुसी छुट्टै हुन्छ। अहिले नानी 9 वर्षको उमेरमा मम्मी गुमाउनु पर्यो, अहिले 12 वर्षकी पुगिन्। बाबुले 3 वर्षकै उमेरमा दुध खाने उमेरमा मम्मी गुमाउनु पर्यो।
यो चाहिँ तिनीहरूको यसमा चाहिँ दाल चामलहरू छ, पकाएर खाऊ है। कुकरहरू होला नि भित्र।
ल यो लैजाउँ
कुकर त छैन,
अब ल्याइदिन्छौँ हामी, नआत्तिनु है। अब सामानहरू अलिअलि अलिअलि गर्दै बनेको जग्गा नै यति हो, यतिभन्दा छैन।
यो टिन पनि नजिकै छ। अहिले गर्मीमा यति हप्प पोलिरहेछ हामीलाई होइन, दिनभरि कसरी बस्छन् होला होइन?
हामीले गुठ्यो भने छुन सक्छौँ। यति पोल्या छ कि, यति पोल्या छ कि यिनीहरूलाई कस्तो हुन्थ्यो होला, कसरी बस्छन् होला, त्यही त नि।
आजभोलि झन् गर्मी मौसम छ, भोलि पर्सि बर्खामा पनि पानी पर्ला, पानीले चुट्ला होइन, कति बेला भत्केला भन्ने पक्कै निन्द्रा त पक्कै लाग्दै लाग्दैन यो ठाउँमा होइन, एकदम गाह्रो छ।
बर्खामा अब गाह्रो छ, यहाँ निद्रा लाग्दैन, यहाँ बर्खामा निदाउन सकिँदैन, एकदम गाह्रो छ। त्यस कारणले आउनुहोस् सबैजना, हातेमालो गरौँ। नहुनेलाई हुनेले सघाउनुपर्छ, दानीलाई हानि कहिले पनि।
सम्पूर्ण
दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु। दाङबाट म एच आर मगर विभिन्न ठाउँमा गएर फरक फरक भिडियो तपाईँको माझमा देखाउने क्रममा रेल मिडिया नेपालबाट देखाइराखेका छौँ। यसै क्रममा आज भने हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको तुलसीपुरमा छौँ। यति बेला हामी जो निकै गरिब दुखी हुनुहुन्छ, जसलाई साँझ बिहानको छाक टार्न निकै गाह्रो भइराखेको छ, उहाँहरूलाई थोरै भए पनि केही राहत मिलोस् र उहाँहरूको साँझ बिहानको छाक टार्न सजिलो होस् भन्नको लागि यति बेला हामी राहत लिएर उहाँहरूकै घरमा गइराखेका छौँ। दर्शकबिनहरू, यति बेला हामी यो घरमा छौँ। यो घरमा 12 वर्षीयको नानी र 6 वर्षीयको बाबु मात्रै बस्नुहुन्छ। उहाँहरूको घरको अवस्था के कस्तो छ भन्ने बुझ्नको लागि र थोरै सहयोग गर्नको लागि लोकदोहोरी गायिका टीका सानुको माध्यमबाट टीका सानु र जयराम ओली दाईसँग यति बेला हामी यो घरमा आएका छौँ। म यो घरभित्रको अवस्था थोरै तपाईँहरूलाई देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो बहिनी र बाबुको पकाइ खाने भाँडाहरू देख्न सक्नुहुन्छ। यहाँ चामल पनि रहेछ, थोरै छ चामल। अहिले चाहिँ हामीले एक बोरा चामल ल्याइदिएका छौँ। सम्भवतः उहाँहरूको पकाइ खाने चामल यति नै थियो होला, तर अहिले हामीले 50 केजीको चामल, नुन, तेल र केही अन्य सामानहरू जुटाइदिएका छौँ। यतातिर देख्न सक्नुहुन्छ, एकदमै अवस्था नाजुक छ। कसको इच्छा हुँदैन होला सानै उमेरदेखि आफ्नो बुवा आमाको काखमा रहने र आमा बुवासँगै रहेर आफ्नो खुसियाली जीवन बिताउने। तर हेर्नुहोस् त, यी साना बेचारा बच्चाहरूलाई विगत 3 वर्षदेखि यो जङ्गलको घरमा दुई भाइना मात्रै बस्दै आइराख्नु भएको छ। साथमा दिदीहरू हुनुहुन्थ्यो, दिदीहरू पनि बिहे गरेर अन्यत्र घरमा गइसक्नु भएको छ र बुवा चाहिँ आमालाई मारेको आरोपमा विगत 3 वर्षदेखि जेलमा हुनुहुन्छ। र अहिले यी साना बाबु नानीहरू एक्लै यो जङ्गलको ठाउँमा हामीले तपाईँलाई घर पनि देखायौँ। अहिले 12 वर्षीको नानी र 6 वर्षीको बाबु मात्रै हुनुहुन्छ यो घरमा। यति बेला हामी यो घरमा आइपुगेका छौँ। लोकदोहोरी गायिका टीका सानु र जयराम ओली दाई सँगसँगै यी बाबु नानीलाई थोरै भए पनि सहयोग होस् भन्नको लागि यति बेला हामी यो घरमा आएका हौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। सँगसँगै यी बाबु नानीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा नम्बर राखेका छौँ, त्यो नम्बरमा पनि तपाईँले फोन गरेर हामीसँग समावेश हुन सक्नुहुन्छ। साथै यी बाबु नानीसँगै आएर उहाँहरूको दुःख पीडा देखेर तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नै पर्छ भन्ने छैन, जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। यदि सहयोग गर्न नसक्ने अवस्था छ भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याएर यी बाबु नानीको उद्धार गरिदिनु होला, यही अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, यो सानो नानी देखिरहनु भएको छ, त्यहाँनिर गायिका टीका सानुको अगाडि काखा लिएर बस्नु भएको छ। त्यसै गरी यहाँनिर जयराम ओली दाई हुनुहुन्छ, उहाँको काखामा सानो बाबु बसिरहनु भएको छ। बाबु 6 वर्षको हुनुहुन्छ, नानी 12 वर्षको हुनुहुन्छ। यति बेला उहाँहरूको अवस्था निकै बिजोक छ भन्ने थाहा पाइसकेपछि हामी तुलसीपुर नजिकै रहेको एउटा टीका सानुको गाउँ नजिकै रहेको गाउँमा आएका छौँ र यहाँको अवस्था तपाईँलाई आज देखाउनेछौँ। नानीको बुबा जेलमा हुनुहुन्छ अहिले, आमाको हत्या भइसकेपछि, हत्या आरोप लागिसकेपछि उहाँले आफ्नो सजाय भोगिरहनु भएको छ र यति बेला त्यो नानी देखिरहनु भएको छ, तपाईँले घर देखिरहनु भएको छ। नानीले यो सानो बाबुलाई पालिरहेकी छिन्, नानीले साँझ बिहानको छाक टारिरहेकी छिन्। यति बेला उनले पढ्दै त गरेकी छिन्, तर पढाइ के कसरी चलाइरहेकी छिन्, आफ्नो घर खर्च के कसरी चलाइरहेकी छिन्, तपाईँले अन्दाजा पनि गर्न सक्नुहुन्न त्यो कुराहरू। खास आज यो कुरा चाहिँ टीका सानु मार्फत थाहा पाइसकेपछि र जयराम ओलीले चाहिँ सहयोग गर्छु भन्ने थाहा पाइसकेपछि हामीले केही चामल, केही नुन तेल ल्याएर यहाँसम्म आएका छौँ। उहाँहरूको घरमा अलिकति भए पनि साँझ बिहानको छाक टार्न सजिलो होस् भनेर सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नानीको अवस्था निकै नाजुक छ भन्ने हामीले टीका दिदी मार्फत थाहा पायौँ। थोरै दिदीसँग बुझ्न चाहन्छु। त्यसै गरी उतातिर पनि यहाँनिर छिमेकी बस्नु भएको छ, जो अरू हेरचाह गरिरहनु भएको दिदीहरू बस्नु भएको छ, उहाँहरूको बारेमा अझ विशेष गरी उहाँहरूलाई पनि थाहा होला, उहाँहरूसँग नै कुराकानी गर्न चाहन्छु एकछिनमा। विशेष गरी सुरुमा टीका दिदीसँग सोध्छु, त्यसपछि नानी बाबुसँग म कुराकानी गर्नेछु। दिदी, उहाँहरूको अवस्था चाहिँ के कसरी थाहा पाउनुभयो खास तपाईँले?
म चाहिँ मेरो गाउँ र यो गाउँ एउटा खोलाले छुट्याएको छ होइन, लगभग आधा घन्टा लाग्छ मेरो घरबाट यहाँ आउन। अनि केही समय अगाडि तल हामी सोम के ओलीको भीमबहादुर ओली बाको घरमा गएका थियौँ राहत दिनको लागि। त्यो भिडियो पनि यहाँ धेरैजनाले हेर्नुभयो। त्यो भिडियो आउट भइसकेपछि यो नानी बाबुको बारेमा पनि कुरा उठेछ होइन गाउँमा। अब त्यहाँ त त्यस्तो भयो, यहाँ पनि हुन्थ्यो कि केही भन्ने कुरा उठिसकेपछि मेरो आमा पनि समाजसेवा भनेपछि एकदमै हुरुक्कै हुने मान्छे हो।
आमाको कानसम्म यो कुराहरू कता कताबाट पुगेछ। पुगिसकेपछि आमाले भन्नुभयो त्यहाँ पनि केही दिन सकिन्छ भने आफ्नो पहुँच आफूले केही सकिन्छ भने त्यहाँ पनि दिए हुन्थ्यो भन्ने कुराहरू गरिराख्नु भएको थियो। मलाई चाहिँ यो नानीहरूको कुरा चाहिँ पहिल्यै थाहा थियो, धेरै लगभग 3 वर्ष जति हुन लाग्यो, अब यो जेठमा 3 वर्ष हुन्छ। उसको बुवा अलिअलि रक्सी पिउनुहुन्थ्यो, वनपाले हुनुहुन्थ्यो पहिला पहिल्यै धेरै हामीले बच्चैदेखि थाहा पाउँथ्यौँ वनको चौकीदार हुनुहुन्थ्यो वनमा जङ्गल हेरचाह गर्ने।
चौकीदार।
अनि यही घर हो, यसो घर पनि देखाइदिनु होला, त्यहाँनिर घर छ जहाँ यो बच्चा बच्चीको मम्मीको हत्या भयो होइन।
हजुर।
यो घरमा त्यस्तै अब सानो घर आएपछि झगडा गर्दाखेरि अब रक्सी खाएको मान्छेलाई खासै अक्कल हुँदैन, केले हान्नुभयो थाहा भएन।
हजुर हजुर।
बितिसकेपछि अब उसको 3वटा दिदीबहिनी छ है, 3वटा दिदीबहिनी सबै बेवाह छ, आफ्नो आफ्नो घरमा हुनुहुन्छ। त्यही त हो नि, दुःख जसलाई पर्छ उसैले मात्रै भोग्ने हो, बाहिर जति आफ्नै भए पनि कठै बिचरा भन्ने बाहेक अरू केही पनि हुँदैन।
हो,
त्यस कारणले गाउँलेहरू सबै मिलेर यो छाप्रो बनाइदिनु भएको रहेछ। म नयाँ बस्तीका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बच्चाहरूको भविष्यको लागि यति गरिदिनु भनेको पनि ठुलो कुरा हो होइन।
एकदमै पनि, एकदमै पनि।
कतिपय गाउँलेहरूलाई चासै हुँदैन, यहाँ चाहिँ यो सानो छाप्रो बनाइदिनु भएको छ, चारैतिरबाट टिनले घेरे पनि त्यहाँभित्र त सुरक्षित बस्न सकिन्छ नि त। बच्चा बच्चीलाई त्यो गरिदिनु भएको छ, एकदमै खुसी लाग्यो। र अहिले उनीहरूको रेखदेख गर्ने मान्छेहरू कोही पनि हुनुहुन्न। फुपूहरूले कहिलेकाहीँ आउँदाखेरि दुई चार पुडा चामल किनिदिएर दुई चार पैसा दिएर सधैँभरि पुग्ने पनि होइन, दिदीबहिनीले आएर हेरेर पुग्ने पनि होइन, आफ्नै घरमा लगेर राख्न पनि सकिँदैन।
हो
आफ्नो घर त नयाँ नौलो छ, घर आफ्नै घर बनाउन कठिनाइ भइरहेको हुन्छ छोरी चेलीलाई भनेपछि।
हो
अब माइतबाट भाइ बहिनी लगेर पाल्दाखेरि उता पनि समस्या हुन्छ होला।
हो।
त्यसैले त भाइ बहिनीहरू एक्लै छन् यहाँ। मैले यो कुरा थाहा पाइसकेपछि मलाई मेरो आमाले दुई तिनवटा समस्या बताइसकेपछि मैले अस्ति फेसबुक लाइभ मेरो पेज लाइकबाट एउटा लाइक पेजबाट भिडियो लाइभ पनि गरेको थिएँ, यस्तो यस्तो समस्या छ, यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग गर्न सक्नुहुनेछ भनेर मैले फेसबुकमा लाइभ गरिसकेपछि कतिपय दाजुभाइहरूले विदेशबाट फोन गर्दै हुनुहुन्छ, सायद उहाँहरूले पनि मलाई यो अभियानमा साथ दिनुहुनेछ, म एकदमै आशावादी छु। कतिपयले फोन गरिसक्नु भएको छ र पैसा पनि पठाइसक्नु भएको छ, त्यो पैसा मलाई अलिकति निकाल्न यताउता गर्न टाइम लाग्नेछ। र आज चाहिँ यो अभियान सुरु गरिरहेको बेलामा पत्रकार आदरणीय व्यक्तित्व हुनुहुन्छ सुमन केसीज्यू, यहाँले पनि मलाई फोन गरेर एकजना दाई हुनुहुन्छ, उहाँले राहत बाँड्न चाहनु भएको छ, यदि तपाईँले थाहा पाउनु भएको एकदमै समस्या भएको कुनै त्यस्तो परिवार छ भने भन्नुहोस् भन्नुभयो। मलाई त झन् ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो, म त्यस चेपटामा परेको थिएँ, मलाई दुई तिनजना परिवारको पीडाले एकदमै समस्या भइरहेको थियो। अनि ठ्याक्कै हाम्रो जयराम दाई, यहाँको जय जय होस्, यहाँसँग आज पहिलो दिन भेट भयो, तर निकै राम्रो मान्छे, निकै मनकारी मान्छे, मान्छेसँग धन मात्रै भएर केही काम छैन, बरु मन होस् धन नहोस् धेरै काम बन्छ। दाइले आफूले आज मात्रै 3वटा घरमा सहयोग गरिसक्नुभयो। यहाँ यो घरसँग हामी घोर्नेटी तुलसीपुर नगरपालिका वडा नम्बर 4 घोर्नेटीमा पुग्यौँ, त्यहाँबाट तुलसीपुर उपनगरपालिका 4 नै हो यो सुनेनपुरमा गयौँ, अघि भीमबहादुर ओलीकोमा पनि पुगेर आयौँ। र अहिले भने हामी टिकाराम पुन, यो सानो बाबुको नाम होइन, अनि तिम्रो नाम के हो नानु?
हजुर।
तिला पुन। यो दुईटा बाबु नानी जसको बुवा आमा हुनुहुन्न अहिले साथमा, मम्मीको मृत्यु भइसक्यो, बुवा चाहिँ जेलमा हुनुहुन्छ अहिले। यो नानी बाबुको घरसम्म आइपुगेका छौँ। हामीलाई जतिले हेर्दै हुनुहुन्छ यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, एक्लै सुके थुक धेरैले थुके नदी भन्छन्, यो उखान टुक्का त्यत्तिकै बनेको होइन। यहाँहरू सबैजनाले सहज हुने जति, सबैलाई त म भन्दैन किनकि हामी अहिले नेपाली सम्पूर्ण एकदमै विपदको घडीमा छौँ, एकदमै आपदको घडीमा छौँ। विदेशमा हुने प्राय दाजुभाइहरूले पैसा पठाउन मिल्दैन यतिखेर लकडाउनको कारणले गर्दा, तर जतिले मिल्छ, जतिलाई सहज हुन्छ, धेरै चाहिँदैन, थोरै थोरै पैसा जम्मा गरेर यो नानी बाबुहरूको भविष्य बनाउनको लागि यहाँहरूले पनि एउटा इट्टा, एउटा माटोको टुक्रा केही न केही थप्नुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। र यो माहौल मिलाइदिनु हुने सुमनज्यू र जयराम दाईलाई एकदमै मुटुदेखि मनदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
पक्कै पनि दिदीले निकै गहकिला कुराहरू गर्नुभयो, नानीको अलिकति विश्लेषण गर्नुभयो नानीको घर परिवारको। अघि म आउन बित्तिकै पनि दिदीहरूलाई सोधेँ, नानी बाबु को को बस्नुहुन्छ यो घरमा भनेर सोद्धाखेरि नानी बाबुहरू मात्रै बस्छन् भन्नुभयो।
अनि मम्मी बुवा खै भनेर भन्दाखेरि मम्मीको मृत्यु भयो, मम्मीको मृत्यु भएको आरोपमा चाहिँ बुवा जेल जानु भएको छ भन्ने बित्तिकै यो मनमा साँच्चीकै चसक्क छोयो, अलिकति पीडा मलाई पनि भयो होइन। अघि आउँदाखेरि त सरासर आएको थिएँ, कस्तो पीडित हुनुहुन्छ के हुनुहुन्छ भन्ने मलाई झट्ट थाहा पनि थिएन, तर यहाँ आएर नानी बाबुको बुझ्दाखेरि अलिकति मन साँच्चीकै रोयो। दर्शकबिनहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि जहाँबाट हेर्दै हुनुहुन्छ, दिदीले पनि भन्नुभयो तपाईँले एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँले थोरै थोरै सहयोग गर्नुभयो भने अलि धेरै भयो भनेपछि एउटा इँटा अलिकति माटो जोडेर एउटा सानो घर उहाँहरूलाई गर्मी मौसममा घाम सेक्न र बर्खायाममा त्यो पानी छेक्न भयो भने उहाँहरूलाई सहज हुने थियो। अहिले त टिनको पाताले वरपर बेरेर जे होस् अलिकति भए पनि सहज गराइदिनु भएको छ है। नानीसँग थोरै कुराकानी गर्छु म, नानी धेरै पनि बोल्न जान्नु भएको छैन होला होइन। नानी हजुरको नाम के अरे? तिलापुन है। कतिमा पढ्नुहुन्छ? 4मा है। घरमा बाबु र तपाईँ मात्रै
बाबु र मौसी भन।
हो? अल्छी लाग्दैन घरमा बस्न? लाग्दैन? के के गर्छौ घरमा काम यहाँ अरू के के हुन्छ अब?
अँ भन् के
के के गरेर बस्छौ?
पानी ल्याउँछ, मान्छे
हो, आफै पकाउँछौ तिमीले? खाना पकाउन आउँछ?
आउँछ।
आउँछ? के पकाउँछौ? चामल कहाँबाट ल्याएर खाइरहेछौ? चामल कसले दिन्छ?
दिदीहरूले ल्याइदिनुहुन्छ।
दिदीहरूले ल्याइदिनुहुन्छ हो? अनि तरकारी कहाँबाट ल्याउँछौ त?
तरकारी दिदीहरूले ल्याइदिनुहुन्छ।
सबै दिदीहरूले ल्याइदिनुहुन्छ है। मम्मीको मृत्यु भयो होइन, मम्मीको बित्नु भयो, मम्मीको त माया लाग्छ होला नि है? मम्मी भएको भए यति धेरै दुःख पाउनु पर्ने थिएन होइन।
बोल के मन त नर्ला।
अब बुवा पनि हुनुहुन्न होइन।
बोल
बुबा फेरि घर आइदिए हुन्थ्यो, हामीहरूलाई पहिले जस्तै माया गरेर पहिले जस्तै पाले हुन्थ्यो जस्तो लाग्छै लाग्दैन? बुवा घरमा आउने राम्रो कि नआए राम्रो? आए राम्रो है। पक्कै पनि बुबा आमा भनेका शब्दमा बयान गर्न सकिँदैनन्। कस्ता हुन् बुबा आमा भन्ने कुरा हामीले यस्ता हुन् भनेर भन्न पनि सक्दैनौँ। बुबा आमा त्यसै महान हुन्छन्। त्यति बेला के गल्ती भयो, कस्तो भयो, उहाँले जानी जानी आफ्नो श्रीमतीलाई मार्छु भनेर त मार्नु भएको थिएन होला, तर कानुन बमोजिम श्रीमतीको हत्या भइसकेपछि उहाँले सजाय त भोग्नुपर्छ नै होइन। दाइ उहाँहरूको पीडा बाहिरबाट अझ धेरै थाहा पाउनु भएको थिएन होला, यहाँ आएपछि अझ विस्तृत रूपमा बुझ्नुभयो होइन। कस्तो फिल गर्नुभयो अहिले तपाईँले?
यो जो यो बाबु नानीहरूलाई देख्यो मलाई चाहिँ एकदम चाहिँ बोल्नै पनि एकदम चाहिँ अप्ठ्यारो लागेको छ। अब धेरै कुराहरू चाहिँ अब यहाँ जो टीका सानू बहिनी र हाम्रो सुमन भाइले चाहिँ मलाई यहाँसम्म ल्याउने वातावरण गराउनु भयो र उहाँहरूले जो चाहिँ सामाजिक अभियान चलाउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको अभियानमा चाहिँ तपाईँ चाहिँ यदि मलाई दाइ भाइ भएर सम्झिनुहुन्छ भने म जति बेला पनि चाहिँ साथ दिन तयार छु। र यो नानी बाबुको लागि चाहिँ अब किन जे जे हामीले आज सोचेका थिएनौँ त्यही त्यही घटना भइरहेछ होइन। हामी चाहिँ जे कल्पना गरेर आएको थियौँ त्यति चाहिँ त्योभन्दा चाहिँ फरक पाइरहेछौँ होइन। अब विचारधारा अगाडि पनि गइयो। अब यो नानी बाबुको लागि पनि धेरै चाहिँ अवस्था दयनीय छ। यसको लागि चाहिँ हामीले गर्नुपर्ने के हो होइन, के समस्या छ होइन। अब यहाँ चाहिँ हाम्रो चाहिँ टीका सानू बहिनी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ भन्नु पऱ्यो। त्यसको लागि चाहिँ हामी पढाइ लेखाइदेखि अरू जे जे समस्या आउँछ, खानेको लागि समस्या, हामी चाहिँ आफूले सक्यो आफूले गरौँला, साथीभाइलाई भनौँला होइन, यसरी अगाडि बढौँला।
ओके पनि बाबुसँग थोरै कुराकानी गर्छु म। बाबु हजुरको नाम टीकाराम है, कतिमा पढ्नुहुन्छ? एकमा। स्कुल गइराख्नुहुन्छ? आजभोलि त बिदा छ है। घर बस्ने राम्रो कि स्कुल जाने? स्कुल जाने हो।
सन्तोष भन् के।
मम्मी हुनुहुन्न है घरमा? मम्मीको माया लाग्छ कि लाग्दैन? लाग्छ। अनि बाबाको लाग्छ? सबैभन्दा धेरै कसको माया लाग्छ बाबु? मम्मीको है। कास आज साँच्चीकै मम्मी हुनुहुन्थ्यो भने बाबुले कति धेरै माया पाउँथ्यो होला। आमाको काखमै रमाउने बेलामा, आमासँगै हुर्किने बेलामा, आमाले त्यो मिठो मसिनो खुवाउने बेलामा आज बाबुले आमाको माया कस्तो हुन्छ के हुन्छ भनेर बिर्सिने बेला भइसकेको छ। थोरै दिदीहरूसँग कुराकानी गर्न चाहन्छु। उहाँहरूको अवस्था उहाँहरूले राम्रोसँग हेरिरहनु भएको छ। उहाँहरूलाई विशेष गरी मुरी मुरी धन्यवाद भन्छु जो हाम्रा छरछिमेकहरूमा पछिल्लो समय अधिकांश हामीले मानवता नभएका मान्छेहरू पनि देखेका हुन्छौँ होइन। गाउँमा कति धेरै पीडा परिरहेको हुन्छ, त्यो मान्छेहरूलाई सहयोग नगर्ने होइन, त्यो मान्छे जेसुकै गरोस् आफूलाई चाहिँ राम्रो होस्, त्यो मान्छे चाहिँ दुःख जतिसुकै पाओस् भन्ने पनि हुन्छ। तर उहाँहरूले नानी बाबुलाई हेरिरहनु भएको छ। नानी बाबुहरू यो सानो झुपडीमा चाहिँ साँझ डराउनुहुन्छ होला भनेर आफ्नो ठुली मम्मीले आफ्नो घरमा साँझ सुत्न आइज भनेर तल लगेर सुताउनु हुँदो रहेछ। साँझ बिहान चाहिँ नानी बाबुहरू यहीँ भएर दिनभरि यहाँ आएर बस्नु हुँदो रहेछ। उहाँहरूसँग थोरै कुराकानी गर्छु। दिदी, उहाँहरूको अवस्था चाहिँ के कसरी देखिरहनु भएको छ तपाईँहरूले? के के सहयोग गरिरहनु भएको छ? नानी बाबुहरूले के कसरी यहाँ बस्छन्, के के देख्नु भएको छ हजुरहरूले?
अब बस्न त अब साँझ बिहान पकाएर खान्छन् पो। अब राति सुत्ने कुरा भएन, दुई भाइ साना छन्। अब हाम्रो घर गएर सुत्छन्, अनि कहिले उहाँ खान्छन् कहिले यहाँ खान्छन्, अब हुइसु त भन्न पनि सकिन्न, यस्तो एक्लै छ घर, ठुला मान्छे कोही छैनन् छ।
एक्लै
यहाँ त अन्याचार अत्याचार देखिन्छ, पिरा लाग्छ, आफ्नो छोराछोरी जस्तो लाग्छ। त्यहाँ यहीँ सुत यहीँ बस खाऊ भनिन्छ। अनि त्यही हो, अब के भन्ने हो
कहिलेकाहीँ बुवा मम्मीको कुराकानी गर्छन् कि नै नानीहरूले तपाईँहरूसँग?
गर्छन्।
गर्छन्, के भन्छन्?
अब बुवा मम्मी भए हामीलाई यस्तो किन हुनु, यति दूर आफ्नो आफ्नो घर गइए अनि यस्तो दुःख पऱ्यो भन्छन्। अब भन्यो भने हामीलाई पिरा लाग्यो हामीले के गरौँ र, हामीले के गर्न सक्छौँ र? मन त दुख्छ, दुखे पनि गर्ने के हो र?
अब हामी पनि उस्तै स्थिति भइयो, त्यहाँबाट कहाँबाट हुन्छ त के फेरि।
हो त नि।
सबै एकै नासे भइगयौँ। अब के मन खान्छ, मन खायो भने के गर्ने हो? त्यही पनि अब कहिले अब बस यहीँ खाऊ भनिन्छ। अब धेरै भाग त हाम्रै घर खान्छन्। अब यहीँ आउँछन्, कहिले कहिले खान्छन्, धेरै भाग हाम्रै घर खाने हो, उहीँ सुत्ने हो, उहीँ बस्ने हो।
है।
अब के गर्ने हो र? अब त्यही पनि अब सायद गर्न सकिन्न हामीले।
अहिले विशेष गरी नानु र बाबुको लागि चाहिँ के भइदियो भने चाहिँ उनीहरूलाई राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई?
अब के भइदियो हुनु, अब सबैले हेरविचार गरेपछि पढाइ लेखाइ अब खानेमा केही भएन भने त्यही हामीलाई सन्तोक हुनु। अनि यिनले अब टाढा काँडा गर्नुभन्दा दुनियाँ घर हेर्नुभन्दा दुनियाँले खाया अर्का ढोन बसेर हेर्नुभन्दा अब कसै कसैलाई सबैले जनताले अब सहयोग गरेर अब उ गरेपछि हामीलाई त्यही राम्रो थियो कि र। अनि अब हामीले गर्न सक्दैनौँ। अब आफ्नो स्थिति पनि यस्तै छ। अब अरू के भन्ने र, त्यो कुरा धेरै भन्दा पनि लागिन्न।
है नानी, तिमीलाई चाहिँ के भइदिए चाहिँ म खुसी हुन्थ्यो अब होइन? मम्मी त गुमाइसक्यौ होइन, रुन मन लाग्छ, मम्मीलाई सम्झना आउँछ धेरै होइन, बाबा घरै भइदिए हुन्थ्यो, मम्मी घरै भइदिए हुन्थ्यो, मम्मीले साँझ बिहान मिठो मसिनो जे हुन्थ्यो मम्मीले पकाएर खाएपछि म दिनभरि खेल्थेँ, खुसियाली भएर साँझ घरमा जान्थेँ र मम्मीले पकाएको खान्थेँ, त्यस्तो हुन्थ्यो होला। अहिले के भएपछि चाहिँ म चाहिँ खुसी हुन्थेँ जस्तो लाग्छ नानी? दर्शकबिन, मम्मीको कुरा सम्झिनु होला नानीले होइन।
नरोकी बोल्दै भन्दैन,
अलिकति साँच्चीकै भन्ने हो भनेपछि मम्मी हुनुहुन्थ्यो भने खुसी को पो हुँदैन र घरमा आमा हुँदा बुबा हुँदाको खुसी छुट्टै हुन्छ। अहिले नानी 9 वर्षको उमेरमा मम्मी गुमाउनु पर्यो, अहिले 12 वर्षकी पुगिन्। बाबुले 3 वर्षकै उमेरमा दुध खाने उमेरमा मम्मी गुमाउनु पर्यो। मम्मीलाई सम्झना त त्यसै सम्झिहाल्छन् नै होइन, खुसी हुने बाटो छैन, तर पनि हामी खुसी हुनैपर्छ भन्ने कुराहरू आउँछ। नानी, मलाई चाहिँ यस्तो चिज भइदिए हुन्थ्यो भन्ने केही लागेको छ? केही चाहिएको छ तिमीलाई? के चाहिएको छ? के भयो भने चाहिँ खुसी हुन्छौ तिमी? अब स्कुल जान मन लाग्छ कि घरै बस्न मन लाग्छ?
स्कुल जाने मन लाग्छ भन्दैनस्,
स्कुल जान मन लाग्छ है। पढाइमा ध्यान जान्छ कि जाँदैन? पढ्न धेरै मन लाग्छ कि होइन पढ्न मनै लाग्दैन, मम्मीको धेरै याद आउँछ भन्ने हुन्छ कि कस्तो हुन्छ नानी? पढ्न मन लाग्छ है धेरै? पढ्न त राम्रोसँग पढ्छौ नि है।
मन हुन्छ भने के
किताब कापी किन्नु पर्यो भने, कापी किन्नु पर्यो भने कसलाई पैसा माग्छौ त? दिदीलाई है। पक्कै पनि दर्शकबिन, उहाँहरूको अवस्था निकै नाजुक छ। नानी रुँदाखेरि मन भक्कानिएको छ, रुन मन लागेको छ। हामी सबै शोकाकुल घडीमा छौँ होइन। अब आमाको माया पाउनु भएको छैन, बुवा हुनुहुँदैन। तपाईँलाई हृदयदेखि नै एउटा आग्रह गर्न चाहन्छु, जहाँबाट हेर्दै हुनुहुन्छ नानीको यो घर, त्यो पहिलेको घर साँच्चीकै सम्झिँदाखेरि उहाँहरूलाई अझ विशेष गरी एउटा घरको आवश्यकता देखेँ मैले होइन। एउटा सानो इट्टाको घर होइन, टिन लगाएको घर, वरपर माटोले लिपेकै होस् होइन, जो सुरक्षितसँग बस्न पाए हुन्थ्यो भन्ने तरिकाले अहिले सुत्न पनि मम्मीको घर गइरहनु भएको छ। अब नानी हुर्किँदै जालिन्, भोलि सधैँको अरूको घरमा गएर पनि हुँदैन, हामीले सधैँ मेरो घरमा बस भनेर भन्न पनि सक्ने अवस्था आउँदैन होइन। त्यही भएर पनि उनीहरूलाई एउटा घर सानो, धेरै ठुलो होइन, सानो सानो घर कतैबाट सहयोग जुटेर तपाईँहरू हामी सबै मिलेर होइन थोरै थोरै भने जस्तै एक थुकी सुकी सय थुकी नदी भने जस्तै अघि दिदीले त्यो थोरै थोरै सहयोग जुटायो भनेपछि एउटा सानो घर हाल्न सक्यो भनेपछि साँच्चीकै नानीलाई एउटा न्याय दिएको, नानीलाई अलिकति त्यो खुसी छाएको महसुस हुने थियो होला। के लाग्छ दिदी खास तपाईँलाई यो कुरामा चाहिँ?
लाग्छ नि अब यहीँ पनि घर अलग बढी बलियो खालको हुन्थ्यो भने ताल लाउने, भित्रबाट डमक्क चुक्क लाउने घर हुन्थ्यो भने सायद बस्न सक्थ्यो होला।
हो, यो त अलि बेसरी हावाहुरी आयो भने उडाउला भन्ने डर छ, जङ्गलको बिचैमा नजिकै छ।
उडाउला भन्ने जस्तो पनि छ। यो नयाँ बस्तीको सबैभन्दा माथिल्लो घर हो, फेरि एक्लै पनि छ यहाँ। यत्रो तलतिर सबै गाउँ बस्ती छ, यहाँ चाहिँ एक्लै छ।
हजुर।
यो यहाँनिर एक्लै घर छ। त्यही भएर अब हामी सबैजना मिल्यौँ भने एउटा सानसानो एक तलाको होइन चुक्कुल लाउने अलिकति ढोकाहरू बलियो भएको घर गराउनलाई त्यति ठुलो समस्याको कुरो होइन।
यदि हामी सबै मिल्यौँ भने। तर हामी एक्लैले आँटेर गर्न सक्ने पनि अलि हुँदैन फेरि, किनकि यहाँ केही कुराको पनि त्यति सुविधा छैन। फेरि यहाँ पानी लिन ऊ तल खोलामा जानुपर्छ है।
है।
यहाँ यदि इँटा बनाउन पर्यो भने, केही गर्नु पर्यो भने पानी लिन धेरै तल, उहाँ तल आधा घन्टा लाग्छ यहाँबाट जान मात्रै, त्यहाँबाट पानी लिनुपर्छ। अनि यहाँ लगभग ढुङ्गाहरू त्यति देख्नै पाइँदैन, यहाँनिर ढुङ्गाहरू हुँदैनन्, खोला खोलाबाट लिनुपर्छ, टाढैबाट। त्यस कारणले यहाँ समस्या धेरै छ।
ढुङ्गा पनि कहाँ ल्याउनु दिन्छ नानी, किन्न
खोलाबाट ल्यायो भने त कर लगाउँछन् हेर।
त्यही त, पैसा लागिहाल्छ, त्यो त किन्नै पर्छ, त्यही पनि पाइँदैन, अझ पाइँदैन।
हजुर, अझ गाह्रो छ है।
र अहिले तत्कालैलाई तपाईँहरूले भने जस्तै यदि हामी सबै मिल्यौँ भने, यिनीहरूको दुःखले तपाईँहरूको मन तान्यो भने चाहिँ तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो भने, सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूले आफ्नो स्क्रिनमा मोबाइल नम्बर राख्नुहुनेछ र मेरो युट्युब च्यानलबाट पनि यो भिडियो प्रसारित हुँदैछ। मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताले चाहिँ हाम्रो धनमाया नेपालीले यो फोन रिसिभ गर्नुहुनेछ। हिजो अस्तिदेखि नै यो काम उहाँले गरिराख्नु भएको छ। धनमायालाई पनि धेरै धेरै धन्यवाद। अहिले उहाँले नै क्यामेरा खिचिराख्नु भएको छ। 9813616049मा फोन गरेर यहाँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने टिकाराम पुन, त्यसै गरी हाम्रो तिला पुन बहिनीको यो दर्दनाक भिडियो हेरिसकेपछि यहाँहरूलाई मन खान्छ भने, कतै छुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। यही नम्बरमा फोन गरेर भन्न चाहन्छु। र हामी यो घरलाई पुरै देखाउनेछौँ, यहाँहरूको माझमा भित्र पनि के छ कस्तो छ देखाउनेछौँ। आजको लागि चाहिँ हाम्रो जयराम दाईले 50 केजी चामल होइन, 10 नम्बर चामल ल्याइदिनु भएको छ, अनि तेल ल्याइदिनु भएको छ, नुन, साबुनहरू अनि बिस्कुटहरू ल्याइदिनु भएको छ।
हजुर।
दाईलाई एकदमै धेरै धन्यवाद छ। यिनीहरू अलिकति यिनीहरूले साँच्चीकै मलाई चाहिँ के लाग्छ भने धेरै थोरै धेरै पाउँछन् भन्ने छैन, धेरै थोरै सहयोग चाहिँ पाउँछन्। किनकि अहिले आउँदा आउँदै पनि यिनीहरू अलिअलि लक्की जस्तो पनि लाग्छ मलाई। हामीले एक घरलाई 5 नम्बर चामल बाँड्दै आएका थियौँ। संजोगवश यिनीहरूकोमा आउने बेलामा अब हामी आजको यात्रा चाहिँ यहीँ स्थगित गर्ने कुरा भएको छ र हामीसँग बचेको 10 नम्बर चामल नै हामीले यही घरमा दिने निर्णय गऱ्यौँ दाइले नै।
हो हो
दाइलाई एकदमै धेरै धन्यवाद छ। र फुच्ची रुँदाखेरि एकदमै दुःख लाग्यो। अब चाहिँ रुन पर्दैन, किनकि हामीलाई, तिमीलाई, हामीलाई भन्दा पनि तिमीलाई चाहिँ धेरैजना देश विदेशबाट धेरैजना दाजुभाइहरूले हेर्दै हुनुहुन्छ। हामी नेपालीहरू जति छौँ एकदमै दयालु छौँ, एकदमै अर्काको दुःखमा रुने खालको, अर्कालाई चोट लाग्दाखेरि अया भन्ने खालको छौँ। त्यस कारणले मलाई आशा छ यहाँहरूले सहयोग गर्नुहुनेछ। र यहाँ चाहिँ मेरो ठुली आमाहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, के अरे उहाँहरूले पनि यो नानीहरूलाई एकदमै सहयोग गर्नुभएको छ। एक हित्ती हित्ती छ छिमेकी, उहाँहरूले गाँस बाँसमा हेरिराख्नु भएको छ। यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र स्पेसली धन्यवाद दाइलाई नै दिन चाहन्छु, किनकि मेरो यो अभियानमा सुरुमै दाइले धेरै साथ दिनुभयो।
है, एकदमै पनि
एकदम धन्यवाद छ।
पक्कै पनि हामी नेपालीहरू या नेपालमा हौँ या विदेशमा हौँ, जहाँ भए पनि हामी साँच्चीकै आर्थिक रूपले त धनी छैनौँ होला नै, तर मनले भने हामी साँच्चीकै गरिब त पक्कै पनि छैनौँ।
हजुर,
हाम्रो मन अलि ठुलो छ, हामी मनलाई अलि ठुलो बनाएर धेरैले धेरैको उद्धार गरिरहनु भएको हुन्छ, धेरैलाई सहयोग गरिरहनु भएको हुन्छ। आशा गर्छु टिकाराम भाइ अनि त्यसै गरी हाम्रो तिला बहिनीलाई पनि त्यसै गरी सहयोग जुटाइदिनु हुनेछ र उनीहरूको ओठमा भने केही खुसी भने पक्कै छाउनेछ, त्यही कामना गर्न चाहन्छु। र अब भने दाइले लिएको चामल हामी नानीहरूलाई दिन्छौँ।
यो चाहिँ तिनीहरूको
उता राख्नु, यी राख्नु, यी राख्नु।
यसमा चाहिँ दाल चामलहरू छ, पकाएर खाऊ है। कुकरहरू होला नि भित्र,
ल यो लैजाउँ ल।
कुकर त छैन।
छैन त्यहाँ कुकर पनि।
अब ल्याइदिन्छौँ हामी नाट्यौँ है। अब सामानहरू अलिअलि अलिअलि गर्दैछौँ।
थारो बनाइदिनु, थारो बनाइदिनुहोस्
ठाडो हुन्न यो।
बोरा च्यातियो होला।
न, यो त मुख पट्याएर थारो बनाइदिनुहोस् त्यो रेललाई भनेर।
दर्शकबिनहरू, हामीले चामल भित्र ल्याएर राखिदियौँ होइन। नानी कस्तो लागिरहेछ अहिले? खुसी लागेको छ कि छैन?
बेसन भन् क्या, खुसी लाग्यो बेसन भन्।
खुसी लागेको छ हो? बाबु खुसी लागेको छ कि छैन? खुसी भएको छौ कि छैनौ? ल खुसी लागेको छ है नानी, बाबुलाई पनि खुसी लागेको छ हो। अब चामल आफूले अगन्जी खाने है। अहिलेसम्म चामल कति थियो अब पहिला? थोरै थियो, दिदीले ल्याइदिएको हो है। पक्कै पनि जयराम दाई आज राम्रो काम गर्नुभएको छ हजुरहरूले, दुई ठाउँमा सहयोग गरिसक्नुभयो, यो आज तेस्रो घर हो तपाईँले सहयोग गरेको होइन। आजको लागि चाहिँ हामीले यात्रा यहीँ टुङ्गाउँदै पनि छौँ होइन। कस्तो लागिरहेछ? अब हामीले धेरै कुराहरू पनि गऱ्यौँ, नानी बाबुको पीडाहरू पनि धेरै सुन्यौँ।
नानीले त्यो आमालाई सम्झनामा आँसु पनि खसालिन्। त्यो देख्दा र यहाँ यो सहयोग गर्न पाउँदा कस्तो फिल गरिरहनु भएको छ, के भन्न मन लाग्छ दाइ?
होइन, अब यस्तो काममा चाहिँ हामी तपाईँ हाम्रो सबै साथ भयो भने हामी चाहिँ सहयोग गर्न पाएका छौँ। त्यसको लागि म धेरै खुसी पनि भएको छु होइन। र अब म धेरै धेरै धन्यवाद त हाम्रो टीका सानो बहिनीलाई र सुनिल भाइलाई पनि दिन्छु, किनकि यो ठाउँसम्म चाहिँ आउने अवसर चाहिँ तपाईँ चाहिँ मिलाइदिनु भयो। र आउँदा अब धेरै ठाउँमा घुम्दा अलि बढी चाहिँ तपाईँ चाहिँ अलि यो नानी बाबुलाई चाहिँ बढी समस्या देखेँ होइन।
यो घरमा समस्या
अब घर छैन, त्यसपछि खाना ऊ छैन, चुलो छैन होइन। अब त्यसको लागि अब आउँदा दिनमा चाहिँ अब पढाइ लेखाइ के छ त्यो पढाइ लेखाइदेखि लिएर होइन, अब घर बनाउनु लागि चाहिँ हामी चाहिँ यो घर बनाउनुको लागि चाहिँ मैले फेरि पनि तपाईँको चाहिँ इँटा के के हुन्छ, इँटा सिमेन्टहरू के के चाहिन्छ होइन, त्यो सहयोग फेरि पनि गर्नेछु होइन। र यो चाहिँ हाम्रो सुरुवाती मात्रै हो होइन। र नानी बाबु पढाइ लेखाइ के छ अब हाम्रो टीका सानो बहिनी सबै बुझेर पछि हामी छलफल गरेर यसको लागि पढाइको लागि पनि म चाहिँ विशेष पहल गर्नेछु।
पक्कै पनि दिदी उहाँहरूको बारेमा थाहा पाइसक्नुभयो होइन, अब दर्शकहरूलाई चाहिँ सहयोगको लागि कसरी अपिल गर्नुहुन्छ अन्तिममा?
मैले त अघि पनि गरिसकेँ होइन। सहयोग गर्न चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने होइन, अब कसैलाई पनि जबरजस्ती गर्न मिल्दैन। यदि यहाँहरूको मन खान्छ भने सहयोग गर्न सक्नुहुनेछ। यहाँहरूले स्क्रिनमा नम्बर देख्नु भएको छ, मेरो मैले भनिसकेँ नम्बर, हाम्रो नम्बर चाहिँ। र यहाँ यति आवश्यक छ कि यहाँ ओढ्ने ओछाउने कपडा पनि देखिरहेको छैन मैले गतिलो होइन। सेम हाम्रो तल भीमबहादुर ओली बुवाको जस्तै जस्तै कहानी छ यहाँ पनि, अझ धेरै छ, किनकि यिनीहरूको भविष्यको चिन्ता छ, चुलो छैन गतिलो त्यहाँनिर। अनि एउटा ग्यास ल्याइदिन पाए पनि राम्रै हुन्थ्यो, केटकेटीलाई बिचरा राम्ररी पकाउँदै खान्थ्यो होला।
हो।
अनि भाँडाकुँडाहरू पनि त्यति उस छैनन्, फेर्ने फर्काउने छैनन्, एउटैमा भात पकाएर फेरि खनाएर तरकारी पकाउनु पर्ने अवस्था जस्तो देखिन्छ यहाँ। अनि ओढ्ने ओछाउने पनि छैनन्, प्लस भाँडाकुँडाहरू पनि केही छैनन्, गाग्री पनि छैन एउटा गतिलो, जर्किनमा पानी भरेर राखेका छन्। एकदमै दयनीय अवस्था छ यिनीहरूको। त्यस कारणले हामी सबै मिलेर एउटा सानसानो घर बनाइदिन तिर लागौँ सबैजना मिलेर। म पनि यहाँहरूलाई अझै पनि पहल गर्छु। मैले चिनेको, मैले जानेको दाजुभाइहरूलाई पनि मसँग जोडिन अनुरोध गर्न चाहन्छु। र जयराम दाई त हुँदै हुनुहुन्छ, उहाँले नै सुरुवात गर्नुभएको छ यो कार्यक्रमको।
हजुर, एकदम।
दाईलाई फेरि पनि धन्यवाद दिँदै यो घर यहाँहरूले देखिसक्नुभयो, यति हो जग्गा नै, यो घर बनेको जग्गा नै यति हो, यतिभन्दा छैन।
यो टिन पनि नजिकै छ, अहिले गर्मीमा यति हप्प पोलिरहेछ हामीलाई होइन, दिनभरि कसरी बस्छन् होला होइन।
हामीले उठ्यो भने छुन सक्छौँ। यति पोल्या छ कि, यति पोल्या छ कि यिनीहरूलाई कस्तो हुन्थ्यो होला, कसरी बस्छन् होला, त्यही त
आजभोलि झन् गर्मी मौसम छ, भोलि पर्सि
पानीभित्र आउँछ
बर्खामा अब गाह्रो छ,
बर्खामा पनि पानी पर्ला, पानीले चुट्ला होइन, कति बेला भत्केला भन्ने पक्कै निन्द्रा त पक्कै लाग्दै लाग्दैन यो ठाउँमा होइन, एकदम गाह्रो छ।
यहाँ निद्रा लाग्दैन, यहाँ बर्खामा निदाउन सकिँदैन, एकदम गाह्रो छ। त्यस कारणले आउनुहोस् सबैजना, हातेमालो गरौँ, नहुनेलाई हुनेले सघाउनुपर्छ, दानीलाई हानि कहिले पनि हुँदैन भन्दै आजको भिडियोबाट चाहिँ हामी अन्य अन्य दृश्य देखाउनेछौँ बाहिर बाहिरको, भित्र चाहिँ अब बिदा हुन्छौँ।
नानी केही भन्न मन लाग्छ दिदीलाई दाइलाई, मनमा केही कुरा लागेको छ भन्न मन लाग्छ? केही भन्न मन लाग्छ छैन है? पक्कै पनि नानी अलिकति नानीलाई धेरै बोल्न आउँदैन होइन, गाउँ सरछिमेक हाम्रो यस्तै हुन्छ गाउँतिर होइन, धेरै बोलेका हुँदैनौँ होइन, मान्छे एक्कासी यसरी आउँदाखेरि के आयो कसो आयो पनि भन्ने भयो होला होइन, अलिकति मनमा डर पनि पैदा भयो होला।
थाहा छैन बिचरा।
नानी धेरै नबोले पनि नानीको पीडा हामीले बुझ्यौँ, दिदी मार्फत बुझ्यौँ। नानीले पनि अघि त्यो आँखामा आँसु झार्दा र सुरुमा आउने बित्तिकै यहाँ छरछिमेकमा उहाँहरूको अवस्था सोद्धाखेरि मेरो आफै पनि मन भक्कानिएको थियो। नानीको अवस्था, यो घरको अवस्था निकै दयनीय छ। म सबैलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, स्क्रिनमा देखिरहेको नम्बर तपाईँले फोन गर्न सक्नुहुन्छ र उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ, त्यही अनुरोध गर्न चाहन्छु सबैलाई।
जाँदा जाँदै के भन्नुहुन्छ?
होइन, अब यो हाम्रो चाहिँ तपाईँको चाहिँ यो कार्यक्रम जारी नै रहनेछ होइन।
हजुर।
अब मैले भनिसकेँ त्यो ठाउँ ठाउँमा उता पनि बहिनी होला, यहाँ पनि नानी बाबुको एकदम चाहिँ सबैभन्दा बढी दयनीय छ होइन। अब यहाँको घरको लागि र पढाइको लागि म पहल गर्नेछु होइन। र चाहिँ सबै हाम्रो चाहिँ तपाईँ पत्रकार हाम्रो भाइहरू सबैलाई चाहिँ म फेरि धन्यवाद दिन चाहन्छु। सबैको साथ सहयोग रह्यो भने फेरि पनि।
अनि जाँदा जाँदै के भन्न चाहन्छन् भने कतिपयले चाहिँ नराम्रो कमेन्ट गर्नुहुन्छ होइन, भिडियो हेरिसकेपछि जब एक बोरा चामल दिएर एकदम आफू लोकप्रिय बन्नलाई यो गरिरहेछन् त्यो गरिरहेछन् भन्ने कमेन्टहरू पनि आउँछन्। त्यो कदापि होइन। मान्छेले एकजनाले दिँदाखेरि धेरैलाई दिँदाखेरि कति जान्छ त्यो हिसाब गर्नुहोस् तपाईँहरूले होइन।
हो।
त्यो नराम्रो मानसिकता, नराम्रो नेगेटिभतिर नलैजानुहोस्, बिन्ती छ। यहाँहरूले आफूले सके राम्रो काम गर्ने हो, नसके भने अर्काले गरेको कामलाई गिराउने भिराउने गर्नु हुँदैन। म यस्तो एक दुईजनाले कमेन्ट गरेको देख्छु र चित्त दुख्छ, किनकि हामी आफू भोक पानी तिर्खा केही नभएर हिँडिरहेको हुन्छौँ। आज पनि यति गर्मी छ कि यस्तो अवस्थामा पनि हामी दुई तिनवटा गाउँमा डुलेर यहाँसम्म आइपुगेका छौँ।
यस्तो दुःख गर्दा गर्दै पनि नराम्रो कमेन्ट देख्दाखेरि कता कता चित्त दुख्दो रहेछ। खास यो भनिराख्न त नपर्ने हो, मलाई सपोर्ट गर्ने, मलाई माया गर्ने धेरै दर्शक श्रोताहरू हुनुहुन्छ, यहाँहरूको चित्त दुख्ला फेरि। जतिले मलाई सपोर्ट गर्नुभएको छ, मलाई यहाँसम्म आउन हौसला दिनुभएको छ, तपाईँ सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिँदै एक दुईजना मेरो काममा फाटो हाल्न खोज्ने, मलाई मेरो काममा बाधा पुर्याउन खोज्ने कमेन्टहरू देख्छु, त्यस्तो देख्दा दुःख लाग्छ। त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला अनुरोध गर्न चाहन्छु। धन्यवाद।